हेलो नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल नेपाल इन्जिनियर्स लोकसेवा सोलुसनमा। आजको भिडियोमा तपाईहरुको लागि खा.पा.स.टे को 1.2 नम्बर टपिकमा यानि कि निर्माण सम्बन्धीको चाहिँ एमसीक्यू लिएर उपस्थित भएको छु। यो भन्दा पहिला एउटा भिडियो हाम्रो यसबाट 1.1 बाट चाहिँ राखेको थिएँ खानेपानी सम्बन्धी, त्यसको पनि कन्टिन्यू गरौँला। र यो चाहिँ गण्डकी प्रदेशको खा.पा.स.टे को सिलेबस आधारमा अब 1.2 मा के छ निर्माणमा, जसमा सिमेन्टको अनि बालुवाको, गिट्टीको, पानीको, सिमेन्ट, मसला, ढुङ्गाको गाह्रो यस्तो टाइपको लाइक कन्स्ट्रक्सन मेटेरियलकै बुझ्नु न त्यस्तो टाइपको, र पाइप फिटिङमा चाहिँ अलिअलि चाहिँ तपाईको वाटर सप्लाई जस्तो बुझ्नु त्यस्तो टाइपको चाहिँ एमसीक्यू लिएर उपस्थित भएको छु। र आजको भिडियोमा चाहिँ यो चाहिँ निर्माण सम्बन्धी चाहिँ एमसीक्यू लिएर उपस्थित भएको छु। त्यस्तै सरसफाई सम्बन्धी पनि अपलोड हुनेछ र हाम्रो खा.पा.स.टे को एउटा छुट्टै प्लेलिस्टमा बनाउन गइरहेको छु र त्यसमा चाहिँ प्रिभियस इयर टाइपको पनि अनि टपिक वाइज चाहिँ एमसीक्यू लिएर उपस्थित हुनेछु। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई चाहिँ सब्स्क्राइब गरेर बेल आइकन प्रेस गर्नुहोला, ताकि समयमै तपाईको चाहिने टाइपको भिडियो चाहिँ को नोटिफिकेसन आउँछ। त्यही भएर ल जाउँ आजको चाहिँ यो एमसीक्यूहरूतिर। एमसीक्यू जुन कि धेरै नै सजिलो हुन्छ, तर अलिक नेपालीमा हुँदाखेरि अलिक गाह्रो भइरहेको हुन्छ, किनकि इङ्ग्लिस मिडियम पढेको हुन्छ, त्यही भएर। तर खा.पा.स.टे मा खासमा पढाइ चाहिँ नेपाली मिडियममै हुन्छ। निर्माण सम्बन्धी चाहिँ यस्तो चाहिँ नेपालीमा चाहिँ सिलेबस छ हैन खा.पा.स.टे को। र त्यस्तै निर्माण सम्बन्धीमा सिमेन्ट प्रयोग हुन्छ, सिमेन्टको के कस्तो प्रोपर्टिजहरू छ, 1400 डिग्री तापक्रम यसको जस्तो कि दिएछ, योहरू अलिअलि चाहिँ याद गर्नुपर्छ। जस्तो कि यसको चाहिँ जुन कति कुन कुन चाहिँ मिलेर चाहिँ सिमेन्ट बनेको हुन्छ, कम्पोजिसनहरू, लाइम कति पर्सेन्ट हुन्छ 60 देखि 65, सिलिका 17 देखि 25, ओभरअलमा चाहिँ 22, यसको चाहिँ 63 र एलुमिना 3 देखि 8%, ओभरअलमा 6%। त्यसरी यो चाहिँ कम्पोजिसनहरू खासमा सोध्ने गर्छ। र अर्को चाहिँ हेर्दाखेरि बोगस कम्पाउन्डबाट एउटा क्वेसन आउने चान्सेस हुन्छ। एलाइट, बेलाइट, सेलाइट जुन हुन्छ त्यसको कम्पोजिसन के छ, यदि हिट जुन छ it generate more hit हुन्छ हैन, अर्ली स्ट्रेन्थ एन्ड हार्डनेसमा सपोर्ट गर्छ र यसको पर्सेन्टेज 25 देखि 50% हुन्छ। बेलाइट चाहिँ हिट जेनेरेसन गर्छ र डेभलप अल्टिमेट स्ट्रेन्थ गर्छ। एलाइटले चाहिँ स्ट्रेन्थ र हार्डनेस र बेलाइटले चाहिँ अल्टिमेट स्ट्रेन्थमा सपोर्ट गर्छ। यसको चाहिँ कम्पोजिसन जुन छ 25 देखि 40% हुन्छ। त्यस्तै सेलाइट जुन छ सेलाइटमा चाहिँ 5 देखि 11% र यो चाहिँ यसको कारणले चाहिँ के हुन्छ त greater tendency to volume changes causing क्र्याकिङको लागि चाहिँ यदि क्वेसन आउँदा सेलाइट चाहिँ मा टिक लगाउनु। यो पनि खासमा heat of hydration resulting in the initial सेटमा चाहिँ सपोर्ट गर्ने चाहिँ सेलाइट हो। र जुन फेलाइट छ यसको चाहिँ फर्मुला C4AF हो र यसको चाहिँ 8 देखि 14% हुन्छ। र एलाइट, बेलाइट, सेलाइट, फेलाइटमा चाहिँ सब इन्जिनियर, एसिस्टेन्ट सब इन्जिनियर र खा.पा.स.टे तिनवटैमा चाहिँ इम्पोर्टेन्ट यो छ, एउटा चाहिँ क्वेसन आउने गर्छ। र यसको चाहिँ मिक्सिङ अनि पग मिलहरू यस्तो टाइपको चाहिँ डेन्सिटी अफ सिमेन्ट 1440 अनि specific gravity of cement 3.15, त्यस्तै water absorption of cement should not be more than 5%, the maximum percentage of pigment in colour cement is 10% यस्तोहरू। अनि अर्को चाहिँ rapidity action of C3A is regulated by the addition of 2 to 3% gypsum at the time of grinding cement. र अर्को चाहिँ Portland cement clinker is grey nodular material made by heating limestone and clay at the temperature of 1400 degree centigrade to 1500 degree centigrade हुन्छ, जुन अघि भनिसकेका थिएँ। यस्तै सिमेन्टका प्रकारहरू हैन, अनि सिमेन्टका प्रकारमा चाहिँ सबै टाइप अफ सिमेन्ट सबै चाहिँ योहरू सबै चाहिँ तपाईको नेपालीमा चाहिँ खा.पा.स.टे मा हुन्छ, त्यही भएर अलिकति चाहिँ गाह्रो त भइदिन्छ। र 3 महिनामा चाहिँ कति सिमेन्टको पर्सेन्टेज चाहिँ वास्तविक घट्ने चाहिँ 80% मात्रै स्ट्रेन्थ हुन्छ। यदि 3 महिनापछि 80% मात्रै सिमेन्टको चाहिँ जुन स्ट्रेन्थ हुन्छ त्यो हुन्छ। र 6 महिनापछि हेर्दाखेरि करिब 30% घट्छ, लगभग 70% स्ट्रेन्थ हुन्छ। र यस्तै 12 महिनापछि चाहिँ करिब 40% घट्छ र 60% चाहिँ।
सिमेन्टको एक्चुअल स्ट्रेन्थ हुन्छ। र यस्तै एक सालमा चाहिँ 50% सिमेन्टको स्ट्रेन्थ घट्छ। त योहरू चाहिँ सोधिने टाइपको क्वेसनहरू हो। यस्तै चाहिँ गर्दाखेरि सिमेन्ट कङ्क्रिटको शक्ति चाहिँ एक दिनमा चाहिँ कङ्क्रिटको कति कति पर्सेन्ट स्ट्रेन्थ हुन्छ त 16%। त्यस्तै 3 दिनमा चाहिँ 40% सिमेन्टको स्ट्रेन्थ गेन हुन्छ ढलान गरिसकेपछि। र 7 दिनमा 65% र 14 दिनमा 90% र 28 दिनमा 100% चाहिँ स्ट्रेन्थ एचिभ गरिहाल्छ। र त्यति बेला चाहिँ त्यसरी चाहिँ त्यही हिसाबले त्यसको सटरिङहरू खोल्नुपर्छ। र 3 महिनामा 115% र 6 महिनामा 120% र म्याक्सिमम 12 महिनामा 130% चाहिँ कङ्क्रिटले आफ्नो स्ट्रेन्थ गेन गर्छ। एक दिनमा 16%, 3 दिनमा 40 र 7 दिनमा 65% र 14 दिनमा 90%। यस्तो चाहिँ सिमेन्ट कङ्क्रिटले जुन छ कङ्क्रिटले चाहिँ स्ट्रेन्थ एचिभ गर्ने चाहिँ कति दिनमा कति स्ट्रेन्थ एचिभ गर्छ त्यो हो। र सिमेन्टको 1 ब्यागको चाहिँ वजन चाहिँ 50 केजी हुन्छ र उचाइ 1800 सेन्टिमिटर र क्षेत्रफल हेर्दाखेरि 3000 वर्ग सेन्टिमिटर र जमिन सतहदेखि न्यूनतम 20 सेन्टिमिटर उचाइमा राख्नुपर्छ र वालभन्दा 30 सेन्टिमिटर यतातिर, ताकि वालको दिमक चाहिँ सिमेन्टमा नलागोस्, त्यही भएर 30 सेन्टी यता वालभन्दा र 20 सेन्टी माथि जमिनभन्दा तल काठको चाहिँ केही राख्नुपर्छ। र एउटा चाङ्गादेखि अर्को चाङ्गा बिचको खाली ठाउँ 1.6 मिटर हुनुपर्छ र चौडाइ र उचाइ जुन छ 3 मिटर र 2.7 मिटरभन्दा बढी हुनु भएन। र नम्बर अफ ब्याग जुन छ 10 ब्यागभन्दा बढी भर्टिक्यालिटी जुन पोजिसन छ सिमेन्ट राख्ने त्यसको यो चाहिँ विवरण हो। 10 भन्दा बढी बोरा चाहिँ एकमाथि अर्को हाल्नु हुँदैन भर्टिक्यालिटीमा। यो खासमा चाहिँ स्पेसिफिकेसन हो, यस्तो तरिकाले हाल्नुपर्छ। र अर्को हेर्दाखेरि सोइलको क्लासिफिकेसन हेर्दाखेरि जुन छ पार्टिकल साइज डिस्ट्रिब्युसन, योबाट पनि क्वेसन आउने गर्छ। क्लेको लेस देन 0.002%, सिल्टको 0.002 देखि 0.06%, फाइन सिल्टको 0.002 देखि 0.006 सम्म। तर क्लेको धेरै पटक सोधेको छ, क्ले सिल्ट र स्यान्डको, सिल्टको 0.002 देखि 0.006 सम्म र स्यान्डको 0.06 देखि 4.75 mm र फाइन स्यान्डको 0.06 देखि 0.2 सम्म र मिडियम स्यान्डको 0.2 देखि 2 सम्म। यो चाहिँ सोइलको क्लासिफिकेसन हो। र यस्तै कोर्स स्यान्डको 2.0 देखि 4.75, बोल्डरको 200 mm भन्दा बढी र कोबलको चाहिँ 80 mm देखि 200 mm सम्म, पेबलको 4.75 देखि 80 सम्म र ग्राभेलको 4.75 देखि 60 सम्म। यस्तै गिट्टीको पनि रहेको छ। सबैको चाहिँ यस्तै टाइपको क्वेसनहरू म अहिले डिस्कस गर्छु तपाईहरूको अगाडि, तपाईहरू भिडियो लास्टसम्म हेरिदिनु होला। र सिमेन्टको ग्रेडबाट पनि क्वेसन आइरहेको छ। M5 को 1:5:10, स्ट्रेन्थ चाहिँ 5 न्युटन पर mm स्क्वायर र M7.5 को 1:4:8 र स्ट्रेन्थ 7.5 28 डेजमा र M10 को 1:3:6, M15 को 1:2:4, M20 को 1:1.5:3 र M25 को 1:1:2 हुन्छ। यो कुराहरू चाहिँ याद राख्नुपर्छ। र अर्को हेर्दाखेरि तपाईहरू यो पनि हेर्नुहोला, अर्को two type of method of compaction हुन्छ, ह्यान्ड कम्प्याक्सन जसमा ऱ्यामिङ, ट्यापिङ र ह्यामरिङ हुन्छ र मेकानिकल कम्प्याक्सन जुन भाइब्रेटरले गरिन्छ। र अर्को हेर्दाखेरि अर्को चाहिँ स्ट्रिपिङ टाइम, जुन चाहिँ तपाईको रिमुभल अफ जुन सटरिङ हुन्छ त्यसको चाहिँ डेजमा, यो पनि सोधिने टाइपको क्वेसन हो। जुन भर्टिकल फेस टाइपको छ 1 देखि 2 दिनमा चाहिँ खोल्न मिल्छ। र प्रोप्स लेफ्ट अन्डर स्ल्याबमा चाहिँ 3 दिनमा, प्रोप लेफ्ट अन्डर बिममा चाहिँ 7 दिनमा रिमुभ गर्नुपर्छ। र अर्को चाहिँ रिमुभल अफ प्रोप जुन छ स्पान यदि लेस देन 4.5 mm मिटर छ भने 7 दिनमा, स्पान यदि 4.5 मिटरभन्दा बढी छ भने 14 दिनमा। र removal of prop to beam जुन छ स्पान यदि लेस देन 6 मिटर छ भने 14 दिनमा र स्पान यदि ग्रेटर देन 6 छ भने 21 दिनमा। यो चाहिँ स्ट्रिपिङ टाइम हो, योबाट पनि क्वेसन आइरहेको हुन्छ। लास्टमा बिमको, बिचमा स्ल्याबको र सुरुमा चाहिँ प्रोप्स लेफ्ट अन्डर यो स्ल्याब र बिमको छ। यो भर्टिकल पोजिसनमा यो बिम र यो चाहिँ स्ल्याब र बिमको हो। अनि प्रोप्सको 7 र 14 दिन, जुन कि स्पानमा डिपेन्ड गर्छ, 4.7 टु 4.7 देखि कम र 4.7 देखि ग्रेटर छ भने, 4.5 देखि ग्रेटर छ भने 14 दिन, 4.5 देखि लेस छ भने 7 दिन, यो स्ल्याबको हो। त्यस्तै बिममा चाहिँ लेस देन 6 मिटर छ भने 14 दिन, ग्रेटर देन 6 मिटर छ भने 21 दिन लाग्छ। यो चाहिँ स्ट्रिपिङ टाइम हो। त यस्तै गरेर हेर्दाखेरि तपाईहरू अब क्वेसनतिर जाउँ। अब क्वेसनतिर अलिकति डिस्क्रिप्सन भयो, अब क्वेसनतिर सबै क्लियर हुन्छ तपाईहरूको। यो खा.पा.स.टे को चाहिँ क्वेसन हो। नेपालमा सबैभन्दा पहिलो सिमेन्ट उद्योग कुन हो? सबभन्दा पहिलो सिमेन्ट उद्योग हिमाल सिमेन्ट उद्योग हो। अर्को चाहिँ नेपालमा हिमाल सिमेन्ट उद्योगको स्थापना कहिले भएको थियो त? 1975मा। र एक ब्याग सिमेन्टको तौल कति हुन्छ त? 50 केजी, 500 न्युटन, 0.50 क्विन्टल। यो सबै एउटै हो, तपाईहरू विचार गर्नु, नझुकिनु यसमा। 50 केजी भनेको इन्टु 10 गर्दाखेरि केजीलाई न्युटनमा चेन्ज गर्नुपर्छ, 500 न्युटन हुन्छ। त्यस्तै क्विन्टलमा पनि चेन्ज गर्न सक्नुहुन्छ, बाई 100 गरेर 0.50 क्विन्टल हुन्छ। माथिको सबै एन्सर हुन्छ। त्यस्तै सिमेन्टको घनत्व 1440 अघि हामी डिस्कस गरिसकेका हो। र 5 नम्बरमा छ एक बोरा सिमेन्टको आयतन कति हुन्छ त? यो 0.0347, यो पनि सबैलाई थाहा होला। एक बोरा सिमेन्टको चाहिँ यो भोल्युम सोधेको छ, 0.0347 हुन्छ। र अर्को चाहिँ असली सिमेन्टको चाहिँ गुणहरू के के हुन्छ? Easily workable, good plasticity, good moisture resistant, माथिको सबै हुन्छ। र अर्को 7 नम्बरमा छ सिमेन्ट कति प्रकारले उत्पादन गर्न सकिन्छ? दुई प्रकारले, एउटा वेट र एउटा ड्राई छ हैन। अब क्वेसन नम्बर 8 मा छ सामान्यतः सिमेन्ट उत्पादन गर्न कुन तरिका बढी अपनाइन्छ? त वेट प्रोसेस जनरली यो सबभन्दा राम्रो हुन्छ र यो चाहिँ एफोर्डेबल पनि हुन्छ। अब क्वेसन नम्बर 9 मा के छ? सिमेन्ट उत्पादन गर्दा कच्चा पदार्थहरू मिश्रण गर्न कुन मिलको प्रयोग गरिन्छ? बल मिल। कच्चा पदार्थहरू मिश्रण गर्न कुन मिल चाहिँ यो मिक्सिङको लागि बल मिलमा, यति कुरा याद राख्नुहोला। र अर्को चाहिँ 10 नम्बरमा छ सिमेन्ट उत्पादन गर्दा कच्चा पदार्थहरू मिश्रण गरी बर्निङ गर्न कुन मिलको प्रयोग गरिन्छ त? बर्निङको लागि रोटरी किल्न, मिक्सिङको लागि अघि हामी पढ्यो बल मिल, मिक्सिङको लागि बल मिल र अर्को चाहिँ बर्निङको लागि रोटरी किल्न। र सिमेन्ट कच्चा पदार्थलाई कुन मिलमा टुक्र्याइन्छ त? ट्युब मिलमा। र अर्को चाहिँ 12 मा छ कति डिग्री तापक्रममा सिमेन्ट जम्दैन त? 0 डिग्री तापक्रम भए पनि जम्दैन। अब क्वेसन नम्बर 13 मा छ सिमेन्ट बनाउँदा प्रयोग गरिने मुख्य तत्त्व कुन हो त? चुन ढुङ्गा, जुन लाइम स्टोन भन्छ, चुना। अब क्वेसन नम्बर 14 मा छ साधारण पोर्टल्यान्ड सिमेन्टमा चुनाको मात्रा 60 देखि 65%, जुन लाइम छ त्यो चाहिँ 60 देखि 65%, एभरेजमा 63% अघि हामी डिस्कस गरिसकेका हो। र अर्को चाहिँ 15 मा छ साधारण पोर्टल्यान्ड सिमेन्टमा सिलिकाको मात्रा कति प्रतिशत हुन्छ त? 17 देखि 25 अथवा 22% याद गर्नुहोला। यो लाइम, सिलिका, एलुमिनाको चाहिँ 3 देखि 8% यो रेन्जमा अहिले ठिक छ र जेनरली 6% याद राख्नु। अर्को चाहिँ 7 नम्बरमा छ कङ्क्रिटको कम्प्रेसिभ शक्ति चाहिँ थाहा पाउनको लागि कम्तीमा कतिवटा क्युबको आवश्यकता पर्छ त? 3वटा क्युब र एभरेजमा त्यसको स्ट्रेन्थ लिनुपर्छ। यो चाहिँ कम्प्रेसिभ स्ट्रेन्थ टेस्ट यदि ल्याबमा गर्नुभएछ तपाईहरू भने थाहा होला। अब क्वेसन नम्बर 18 मा के छ साधारण पोर्टल्यान्ड सिमेन्टमा जिप्समको मात्रा कति प्रतिशत हुन्छ त? 2 देखि 3% जिप्समको मात्रा हुन्छ। र क्वेसन नम्बर 19 मा छ सिमेन्ट क्लिङ्कर बनाउँदा कति डिग्री तापक्रमको आवश्यकता पर्छ? सिमेन्ट क्लिङ्कर बनाउँदा कति डिग्री तापक्रमको आवश्यकता पर्छ त? 1400 डिग्री। र अर्को 20 नम्बरमा छ सिमेन्ट स्टोरेज गर्दा यसको शक्तिमा के परिवर्तन हुन्छ? स्टोरेज गर्दा धेरै दिन 3 महिनापछि त घट्छ, तपाईलाई थाहा छ, र स्टोरेज गर्दा घट्छ भनेर यसमा लगाउनु होला। अब क्वेसन नम्बर 21 मा छ सिमेन्टलाई 3 महिना स्टोरेज गर्दा कति प्रतिशत शक्ति घट्छ? 20% सुरुमा, त्यसपछि 6 महिनामा चाहिँ 30% र 12 महिनामा चाहिँ 50% हुनुपर्ने, तर यसमा 40% दिएको छ। र 12 महिना पछि 24 महिना 2 सालमा चाहिँ 50%, 12 महिनामा चाहिँ 40%। यदि 24 महिना भनेको 2 साल भयो त्यसमा चाहिँ 50% घट्छ। र हातबाट मिसाउँदा कङ्क्रिट संरक्षणमा कति प्रतिशत बढी सिमेन्ट मिसाउनु पर्छ? हातबाट मिसाउँदा कङ्क्रिट मिश्रणमा कति प्रतिशत बढी सिमेन्ट मिसाउनु पर्छ त? 10%। र 26 नम्बरमा छ कङ्क्रिटिङ मिक्सिङको लागि एक पटकमा बढीमा कति बोरा सिमेन्टको मिश्रण तयार गर्न सकिन्छ? 5 बोरा। कङ्क्रिट मिक्सिङको लागि एक पटकमा बढीमा कति बोरा सिमेन्टको मिश्रण तयार गर्न सकिन्छ त? 5 बोरा। र अर्को 27 नम्बरमा छ सिमेन्टले कति प्रतिशतभन्दा बढी पानी सोस्नु हुँदैन? कति प्रतिशतभन्दा बढी पानी सोस्नु हुँदैन सिमेन्टले त? 5% भन्दा। र अब अर्को छ 28 नम्बरमा सिमेन्ट उत्पादन गर्दा सबैभन्दा बढी मात्रामा कुन इन्ग्रेडिएन्टको प्रयोग हुन्छ? लाइम। सिमेन्ट उत्पादन गर्दा सबैभन्दा बढी मात्रामा कुन इन्ग्रेडिएन्टको प्रयोग हुन्छ त? लाइमको। 60 to 65% भनेको थिए त्यो चाहिँ। र 29 नम्बर क्वेसनमा छ सिमेन्ट बनाउन प्रयोग गरिने कच्चा पदार्थको फाइन पाउडर कुन हो? क्लिङ्कर चाहिँ कच्चा पदार्थको फाइन पाउडर हो चाहिँ। अब अर्को चाहिँ 30 नम्बरमा छ सिमेन्टलाई भण्डारण गर्दा भुइँबाट चाहिँ कति उचाइमा राख्नुपर्छ त? हुन त 20 सेन्टी हामी थ्योरीमा कुरा गरे। यहाँ हेर्न सक्नुहुन्छ तपाईहरु सिमेन्ट राख्ने तरिकामा दिएको छ। नम्बर अफ ब्याग जुन छ त्यो चाहिँ 10 वटा भर्टिकली राख्न सकिन्छ, तर जमिनको सतहभन्दा 20 सेन्टिमिटर माथि राख्नुपर्छ, वालभन्दा 30 सेन्टिमिटर टाढा राख्नुपर्छ, यो चाहिँ दिएको छ। तर अब्जेक्टिभमा चाहिँ त्यो चाहिँ मिस्टेक गरेको छ, त्यो यहाँ हेर्न सक्नुहुन्छ। यसमा क्वेसनमा रहेको छ सिमेन्टलाई भण्डारण गर्दा भुइँ कम्तीमा कति उचाइमा राख्नुपर्छ त? 20 सेन्टिमिटर यो चाहिँ हुनुपर्ने त्यो चाहिँ क्राइटेरियामा रहेको छ। तपाईहरु त्यो चाहिँ याद गर्नुहोला, यो चाहिँ मिस्टेक रहेछ डी प्रसाद सरको बुकमा। अब क्वेसन नम्बर 31 मा के छ? सिमेन्टलाई भण्डारण गर्दा वालबाट कम्तीमा कति टाढा राखिन्छ? वालबाट 30 सेन्टिमिटर, यो ठिकै छ। र अर्को चाहिँ सिमेन्टलाई भण्डारण गरेर राख्दा कति बोरा भन्दा बढी खन्याउनु हुँदैन? त त्यसमा अप्सनमा त उसमा त 10 बोरा थियो, तर अप्सनमा छैन भने नियरली 15 बोरा लेखिदिनु। अब क्वेसन नम्बर 35 मा 33 मा छ, 33 मा रहेको छ तपाईको सिमेन्ट र मसला जम्ने प्रक्रियालाई के भनिन्छ त? सेटिङ। जुन कंक्रिटको सेटिङ हुन्छ त्यो चाहिँ हो सिमेन्ट र मसला जमेको प्रक्रियालाई। अब क्वेसन नम्बर 34 मा छ सिमेन्ट मसला बनाउँदा अथवा कंक्रिट तयार गर्दा सिमेन्ट मिसावटमा पानी राखेपछि रासायनिक प्रतिक्रिया सुरु भई ताप उत्पन्न हुन्छ, जसलाई चाहिँ हाइड्रेसन भन्छ इङ्ग्लिसमा, र नेपालीमा पनि त्यही दिएको छ। अब क्वेसन नम्बर 35 मा छ, 35 मा जुन हिट जेनेरेट हुन्छ नि त्यसलाई चाहिँ हाइड्रेसन भन्छ, जुन पानी हालेपछि हुन्छ। अब क्वेसन नम्बर 35 मा छ कंक्रिटको भित्री भागमा सेट नभई कंक्रिटको माथिल्लो सतहमा कडा हुने गुणलाई के भनिन्छ त? Flash set. अब क्वेसन नम्बर 36 मा छ कंक्रिटमा फ्ल्यास सेट कुन तत्त्वको कारणले हुन्छ त? फ्ल्यास सेटिङ जुन छ ट्राइक्याल्सियम एल्युमिनेटको कारणले हुन्छ। र अर्को 37 मा छ क्विक सेटिङ सिमेन्टमा कुन तत्त्व राखिएको हुन्छ? एल्युमिनियम सल्फेट चाहिँ क्विक सेटिङ सिमेन्टमा राखिएको हुन्छ। र अर्को चाहिँ 38 मा छ क्विक सेटिङ सिमेन्टको चाहिँ जुन इनिसियल सेटिङ टाइम र फाइनल सेटिङ टाइम कति हुन्छ? यसमा सोधेको छ क्विक सेटिङ सिमेन्टको इनिसियल सेटिङ टाइम र फाइनल सेटिङ टाइममा कतिको फरक हुन्छ त? 25 मिनट, किनकि 5 मिनट इनिसियल सेटिङ टाइमको लाग्छ क्विक सेटिङको र 30 मिनट चाहिँ फाइनलको लाग्छ, त डिफरेन्स कति भयो? 25 मिनटको। अब क्वेसन नम्बर 39 मा छ सुपर सल्फेट सिमेन्टको इनिसियल सेटिङ टाइम र फाइनल सेटिङ टाइम कति हुन्छ? सुपर सल्फेटको चाहिँ इनिसियल सेटिङ टाइम 4 घण्टा र जुन फाइनल सेटिङ टाइम हुन्छ त्यो 4 घण्टा। क्वेसन नम्बर 40 मा छ लो हिट सिमेन्टको इनिसियल सेटिङ टाइम र फाइनल सेटिङ टाइम कति हुन्छ? जुन लो हिट सिमेन्ट छ जसको 60 मिनट इनिसियल सेटिङ टाइम र 600 मिनट चाहिँ फाइनल सेटिङ टाइम हुन्छ। बाँकी सबै सिमेन्टको चाहिँ इनिसियल सेटिङ टाइम 30 मिनट र बाँकीको 600 मिनट यानि कि 10 आवर हुन्छ। र यो 3-4 वटा स्पेसल केस थियो, जस्तो कि लो हिट सिमेन्ट भयो, क्विक सेटिङ सिमेन्ट भयो। लो हिटको चाहिँ इनिसियल 60 मिनट र फाइनल चाहिँ 10 our 600 minute र सुपर सल्फेटको 4 घन्टा इनिसियल र 4.5 घन्टा फाइनल। त्यस्तै क्विक सेटिङको 5 मिनट इनिसियल र 5 मिनट इनिसियल र 30 मिनट फाइनल। त यो चाहिँ 3वटा मात्रै स्पेसल केस थियो, बाँकी सबैको 30 मिनट र 60 मिनट हो। 30 मिनट र 600 आवर अथवा 10 our, 600 minute और 10 आवर। अब अर्को चाहिँ के छ? अर्को चाहिँ सिमेन्टमा साउन्डनेस टेस्ट गर्नको लागि लिच्याट्रियल प्रिन्सिपल थाहै छ। अब क्वेसन नम्बर 42 मा छ, सिमेन्टकोमा कन्सिस्टेन्सी टेस्ट गर्न कुन एप्लिकेसनको प्रयोग गरिन्छ त? कन्सिस्टेन्सीको लागि भिक्याट एपराटस हुन्छ, प्लन्जर जसमा लागेको हुन्छ र इनिसियल सेटिङ टाइम र फाइनल सेटिङ टाइम पनि टेस्ट गरिन्छ त्यही एपराटसबाट। अब क्वेसन नम्बर 43 मा छ, लो हिट सिमेन्ट कहाँ प्रयोग गरिन्छ त? थिक स्ट्रक्चरमा लो हिट सिमेन्ट प्रयोग गरिन्छ। र अर्को चाहिँ 44 मा छ, पानीभित्र संरचना बनाउनु पर्यो भने कुन सिमेन्टको प्रयोग गरिन्छ? पानीभित्र क्विक सेटिङको प्रयोग गरिन्छ, जसको इनिसियल सेटिङ टाइम 5 मिनट र फाइनल सेटिङ टाइम 30 मिनट हुन्छ। अब क्वेसन नम्बर 45 मा छ, सिमेन्टको टेन्साइल टेस्ट गर्न कुन कुन टेस्ट चाहिँ प्रयोग गरिन्छ त? ब्युरिकेटी टेस्टिङ मेसिन, यानि कि ए चाहिँ सही उत्तर हो। अब क्वेसन नम्बर 46 मा छ, सिमेन्ट प्याक गर्न प्रयोग गरिने पेपर ब्यागको तौल कति हुन्छ? 350 ग्राम त्यो बोराको तौल हुन्छ। अब क्वेसन नम्बर 47 मा छ, पिपिसी सिमेन्ट कुन ठाउँमा प्रयोग गरिन्छ? ड्याममा, ब्रिक फाउन्डेसनमा, स्युरेज, कङ्क्रिट, वाटर। डी यसको सही उत्तर हुन्छ, सबै ठाउँमा प्रयोग गरिन्छ पिपिसी। अब क्वेसन नम्बर 48 मा छ, बालुवाको साइज छुट्याउनको लागि कुन टेस्ट गरिन्छ त? सिभ एनालाइसिस अथवा पार्टिकल साइज डिस्ट्रिब्युसन त्यसमै हुन्छ। अब क्वेसन नम्बर 49 मा छ, बल्किङ अफ स्यान्ड के कारणले गर्दा हुन्छ त? सर्फेसको कारणले गर्दा हुन्छ। अब क्वेसन नम्बर 50 मा छ, बालुवा कुन रक अन्तर्गत पर्दछ त? बालुवा चाहिँ सेडिमेन्ट्री रक अन्तर्गत पर्छ। अब नेक्स्ट भिडियोमा चाहिँ यो 51 देखि लिएर म लगभग 100 वटा क्वेसन चाहिँ राख्छु। तबसम्मको लागि यो भिडियो हेरिदिनु भएकोमा धन्यवाद। र यो यस्तो टाइपको भिडियो चाहिएमा तपाईहरू हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल आइकन पनि प्रेस गर्न सक्नुहुन्छ र केही ओपिनियन छ भने कमेन्टमा राख्नुहोला। धन्यवाद।